कराउन मजा आउने भएर आउनु भनिदिनु न, it's okay. माइकवालाहरूसँग सङ्गत गरेस् भनिदिनु न।
नगर्ने केही पनि, तर अहिले पनि होइन। मैले त्यो कुरा मलाई के भन्दै थियो अरे भने यो झगडाको मेन इस्यु बनाउने चाहिँ जहिले पनि बडा महारानी हो भन्छ। ल भन, छातीमा हात राखेर भन, म तपाईँहरूलाई भन्छु त्यति बेला मैले उठाएको आवाज जायज थियो कि थिएन?
हो। दि यो कुरामा त प्राउड फिल गर्नु न, हो भन्नु न, छाती ठोकेर हो भन्नु।
ल
यो झगडाको मेन बिउ जेसुकैको बिउ जेसुकैको तपाईँ भयो भने छाती ठोकेर हो भन्नु न।
हो,
लाज सरम पचेर अझै महारानी हो भन्छ।
बलात्कारीहरूलाई के थाहा हो यार, जसको आफ्नै घरको छोरी चेली आफ्नै आमा छ्यामाहरूको इज्जत नगर्ने खातेहरूले हो कि मलाई त्यति बेला गलत देख्ने भनेर। त्यस्ता आइमाईहरू हामीलाई मेरो दुईटा फुल किन्न लगा अथवा सपोर्ट गरेकोमा एप्रिसिएट गर्छु, तर मलाई कुनै न कुनै तपाईँले रक्सी खाने पैसा पठाएर, मलाई फुल किनिदिएर, मलाई त्यस्तो सेन्टिमेन्ट, त्यस्तो टाइपको सेन्टिमेन्टले हामीलाई चाहिँ कहिले पनि त्यस्तो तरिकाको एउटा के भन्छ त्यसलाई ठाडो भाषामा भन्ने हो भने चाहिँ मलाई चाहिँ त्यस्तो कुराहरूले किन्न सक्नु हुँदैन, कहिले पनि मुख बन्द गर्नु हुँदैन है, यो कुरा याद राख्नु। पैसा दिएर महारानी मुख बन्द गर्छ।
दि यस्तो हुन्छ क्या, दुईटा कुरा हुन्छ क्या, दुईटा कुरा हुन्छ क्या, एउटा बुझेर पनि नबोल्ने, एउटा नबुझेर नबोल्ने। अनि बुझेर पनि नबोल्ने गर्न त मिल्दैन नि त्यो कुरामा।
अनि त त्यति बेला पनि भाइ मैले एनालाइज गरेर कति टाइमसम्म अरूले आवाज उठाउँछ कि भनेर पर्खेको, कसैले आवाज उठायो त? कसैले पनि आवाज नउठाएपछि चाहिँ रिस्की नै मोलेर, त्यो पनि त्यस्तो रुड तरिकाले पनि होइन, मैले मिलाएर आवाज उठाएको त्यहाँ। अझ यही कुरा यही स्थिति आउँछ भनेर सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् भन्ने तरिकाले मैले आवाज उठाएको। मैले कसैलाई गिराएर, मैले त्यो हिरो, त्यो निलो फिल्मको हिरोनीलाई मैले कहिले पनि पोइन्ट आउट गरेर त्यति बेला मैले केही पनि भनेको थिइनँ। तपाईँको छोरी चेली छोरीहरूलाई पर्यो भने पनि म आवाज उठाउँछु, एटलिस्ट त्यति त बोलिदिन्छु जहाँ गलत थियो भनेर। त्यो गलत थिएन, एउटा नाबालिकाको नाम लिएर बाउले बेचेर खान्छ भन्ने के त्यो सही थियो स्टेटमेन्ट? त्यस्तो मान्छेलाई कारवाही हुनुपर्छ पर्दैन? तपाईँको छोरी तपाईँको बाउले शरीर बेचेर खायो छ्याक्स गरेर भनेर भन्दा तपाईँहरू बस्नुहुन्छ? तपाईँहरू यदि बस्नुहुन्छ त्यस्तो कुरामा भने तपाईँहरू नामहरू काम छैन, तपाईँहरूको कामै छैन। उठाउनु त आवाज उताबाट त कहाँ उठाउँछ र? मान्छेको मजबुरी पनि हुन्छ कि साथीहरू, म माइन्ड गर्दिनँ बिन्दासले त्यो कुरामा स्ट्यान्ड लिएन भन्ने चिजलाई मलाई केही लिनु दिनु पनि छैन। होला उसको मजबुरी होला, होला लडेर हिँड्नुपर्छ, टाइमभन्दा पनि पैसा हरेक कुरा हुन्छ, तर सेल्फ डिग्निटी भन्ने चिज पनि हुन्छ। ठगेर के खाछ र? ठगेर दिनेले दिएछ बिन्दासले खाछ, त्यस्तो पनि नभनौँ, तर बिन्दासले पनि अब त्यो काम चाहिँ बन्द गर्नुपर्छ। आनन्द आयो बाबा। बिन्दासले पनि त्यो काम चाहिँ बन्द गर्नुपर्छ। त्यो सही भन्यो, तर त्यसरी माथि साँच्ची नै भनेर नभन न, राम्रो तरिकाले बिन्दासलाई सम्झाउने समय आउँदैछ, सबैले सम्झाउनुपर्छ। म बिन्दासको अब एगेन्स्टमा जाँदिनँ, म उसको भाइ होला, अपुगमा कहिलेकाहीँ बच्चाको फी तिर्नु पुगेन हो, कहिलेकाहीँ हामीलाई व्यवहारले बाँच्छ, त्यो हिसाबमा दिदी भन्यो भने हामी पनि छौँ, हामी पनि दिन्छौँ होइन। तर एउटा प्रोफेसनल्ली पेसा नै बनाएर टिकटकमा बसेर अरूलाई यत्रो हात खुट्टा यत्रो फुली जवानी हुँदा हुँदै अरूको पैसा लिएर खानु चाहिँ त्यो पनि एक तरिकाको विकृति हो। हामी यो आवाज उठाउँछौँ, आउँदैछ, तर अहिले बिन्दासलाई के हो भने होइन, उसलाई चाहिँ अहिले चाहिँ बिन्दासलाई के हो भने अहिले चाहिँ हामीलाई के चाहिएको छ भने बिन्दास चाहिँ अहिले ठिक होस् अलिकति थोरै भनेर है। म ए राम्रै पो बोल्दै रहेछस् त।
यसले के भन्दैछ यो आकाश कोइराला? अरे तैँले यो बोलेको चाहिँ के हो है कुल्ली? ओ कुल्ली, यो तैँले लेखेको चाहिँ यो के हो भन् त? यो के लेख्दैछस् तैँले? निलो फिल्मको हिरोनीको लौडे कताको तेरो निलो फिल्म, निलो फिल्मको हिरोनी कता गयो?
हेलो, नमस्कार।
तेरो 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 निलो फिल्मको हिरोनीले बोलेको त्यति बेलाको स्टेटमेन्ट के सही थियो त? ओइ जापानको कुल्ली, थोरै ठर्रा भेटिस् अहिले? थोरै भेटिस्? तेरो त्यो हिरोनीले बोलेको कुरा, तेरो हिरोनीको स्टेटमेन्ट के सही थियो? तेरो हिरोनीलाई त्यसको बाउले बेचेको हो, सेक्स गराएर बेचेको हो, सेक्स गराएर खाएको हो? यदि तेरो हिरोनीलाई त्यसको बाउले त्यसो गरेको हो भने त्यसले बोल्न मिल्दैन र पनि त्यसले भन्न सक्छ कि होइन? त्यसले भन्न सक्छ कि अरूलाई बिन्दासलाई तेरो छोरी बिक्री गरेर खाने। तेरो हिरोनीको स्टेटमेन्ट चेक गर पहिला अनि बोल। जापानको कुल्ली भन्दैछु म, तैँले अरबमा बस्नेहरूलाई तैँले अरबको कुल्ली भनेको छस् नि, त्यही भएर तेरो नाम मैले राखिदिएको जापानको कुल्ली। सुनिस् नि, बुझिस्? तेरो सवालको जवाफ हो। सिम्पेथी गेन नगर। तिमीहरू लाइभमा बसेर हामीलाई जापानको कुल्ली भन्यो हो, हामी तैँले सुरुमा भनिस् अनि अपरिचितले तिमीहरूलाई जापानको कुल्ली भन्यो, बुझिस् नि? गलत स्टेटमेन्ट नहान टिकटकमा। तेरो हिरोनीको म प्रश्न पारिदिन्छु सबैजनाले, होइन, सबैलाई प्रश्न पारिदिन्छु। तेरो हिरोनीको स्टेटमेन्ट एउटा छोरीलाई बाउले बेचेर खायो भन्ने कुराको स्टेट तँलाई म राम्रो भाषामा, म चाहे जोसुकै हुँ कि, म जोसुकै हुँ, तेरो जापानको कथा पनि राम्रो थाहा छ, भात खाने स्थिति छैन हामीलाई राम्रो थाहा छ। हेर नोकर मुला जापानको कुल्ली, तेरो स्थिति पनि थाहा छ, तेरो जापानको स्थिति नि हामीलाई राम्रो थाहा छ। ठुलो नपल्टी, ठुलो नपल्टी, बुझिस्? त के के गर्छस् जापानमा थाहा छ नि होइन? के केमा काम गर्नुपर्छ हो?
भाँडा बेड मिलाउने, बेड मिलाउने।
भाँडा माझ्ने काम गर्नुपर्छ, के अरे बेड सेट मिल, त्यो पनि पाउ, त्यो पनि मरेर पाउने हो।
पाउँदैन।
अनि फ्याक्ट्रीहरूमा के अरे त्यो औद्योगिक क्षेत्रहरूमा यसो के के प्याकिङहरू फुक्का
तरकारी तरकारी प्याक गर्ने।
हाम्रा पनि छन् के नोकरहरू जापानमा। तेरो काम हामीलाई थाहा।
भाँडा माझ्ने इन्ट्रेस्ट।